मेरो पुर्ख्यौली गाउँ दर्शकवृन्द, मेरो बाबा यही गाउँमा जन्मिनु भएको थियो, हर्कपुर गाउँ यो चाहिँ। उत्तानो परेर खाइरहेछ त यार। आमामा, कसरी खाएको यार? वेट, यसले त बाबा, यो त फटा रहेछ यार।
हजुर।
एकै ठाउँमा नखाने रहेछ, घरि उता घरि उता एकै तालमा मुखभरि लिएर उत्तानो परेर खाँदो रहेछ त यार।
ए,
कसरी खाएको कि यसले? ल भयो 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 भयो। म चाहिँ मै खाएँ ल दर्शक। ज्या। बोयर हो।
यो बोयर, त्यो जमुना पारी।
आमामा।
यो चाहिँ जमुना, यसलाई चाहिँ जमुना पारी भनिन्छ होइन।
ल हेर। साले खानु छैन, साले पहिल्यै सुँगेर बस्छ मलाई खा। ल रेशमलाल आले लाफाज्यूको मम्मीले जाँड छान्दै हुनुहुन्छ। यो चाहिँ तनहुँ जिल्लाको ठिन गाउँ। हेलो सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, तनहुँ जिल्लाको प्यास नगरपालिका वार्ड नम्बर 14 को ठिन गाउँबाट है। आज चाहिँ यहाँ ठिन गाउँमा आएको थिएँ सानो कामले, हाम्रो रेशम आले लाफाज्यूको घरमा। तर अहिले चाहिँ अलिकति तल हाम्रो चन्द्र दाईको घरमा छौँ। दाईले चाहिँ यहाँ बोरा सुकाउनु भएको छ त, किन हो लाफा?
यो उसलाई दाना दिने हो कि बाख्रालाई?
यो ए अहिले दिन लाग्यो? ए हाम्रो लाफाजी झोरले यता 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 यता।
हजुर, झोरले, हजुर, झोरले झोरले। हजुर नमस्कार।
दाइले यहाँ दान दिनु लागेको छ त। अन्त दाइ खतरा, अब दाना दिएको भिडियो आउने भयो त नि। कतिवटा छ बाख्रा?
50 जति छ।
50वटा? ए आमामामा, 50वटा बाख्रा रहेछ यो बाख्रा खोर दाइको।
ठिकै यार।
दर्शक, म गाउँबाट सिधै यता ठिन गाउँमा आएको। अहिले जाँदाखेरि चाहिँ म सलिड सलिड ड्रोन सट देखाउँदै जान्छु। अहिले चाहिँ हाम्रो लाफाको जीको पनि युट्युब च्यानल छ, रेशम आले मगर भन्ने, सबैजनाले सब्सक्राइब गर्नु होला। अहिले मोनिटाइजेसनको प्रोसेसमा जान लागेको, त्यसै कारणले आएको थिएँ यहाँ। उहाँको युट्युब च्यानल पनि खोजेर सर्च गरेर हेर्नु होला दर्शकवृन्द। एकदम खतरा खतरा भिरमा पुगेर बाख्रा चराउँदै हिँडेको बाबाल दामी दृश्य देख्न सकिन्छ है, होइन त?
एकदम।
के यसले त घुँडै टेकेर खायो त यार। होइन, दाइको बाख्रा धेरै कि तपाईँको बाख्रा धेरै लाफा?
यता दाइको छ अहिले।
दाइको धेरै हो?
दाइको छ अहिले।
ओहो ल ठिक छ। अहिले चाहिँ ठिन गाउँमा एकदमै व्यवस्थित तरिकाले, ओहो हो हो, त्यो पछि भन्दै गरौँ ल। आमा यहाँ बाख्रा आयो त यार। आमामामा बाख्रा त आएको त। ए बोरा बोरामा यसरी छडेर राखेर चट्ट गएर खाने। ल्याएर त घुँडा टेकेर खाएको खतरा छ त यार। ल ल यो आमामा यो त उत्तानो परेर खाइरहेछ त यार। उफ उफ उफ, हेर त हानेको। आमा यो झन् कति ठुलो हो। ल हेर, ए आमामा कसरी खाएको यार। वेट, यसले त बाबा यो त फटा रहेछ यार।
हजुर।
एकै ठाउँमा नखाने रहेछ, घरि उता घरि उता एकै तालमा मुखभरि लिएर उत्तानो परेर खाँदो रहेछ त यार।
ए, डेन्जर गर्दो रहेछ ल।
कसरी खाएको कि यसले? अँ सततै घोसरेरै घसेर हेर्नु है, मुख घसारेर तलतिर लान्छ ऊ। यो चाहिँ एकदम खतरा बढ्ने होला यसरी खायो भने चाहिँ। हेर हानेको। खोइ ठुलो कहाँ गयो? ठुलो आएको छैन क्या हो?
ठुलोहरू आएको अलि आयो।
ओहो हो, बोयर हो?
बोयर बोका। यो बोयर, त्यो जमुना पारी।
उतापट्टि जाउनु पारी? आमामा ल हेर, साले खानु छैन, साले पहिल्यै सुँगेर बस्छ मलाई खा।
यो चाहिँ जमुना, यसलाई चाहिँ जमुना पारी भनिन्छ होइन। यो चाहिँ जमुना पारी भयो, त्यो चाहिँ बोयर भयो।
है तेरो यार, एक सर दियो भने त ढाल्छ त यिनीहरू। कति पर्सेन्ट गर्दा यो बोयर?
यो 75%।
75? आमामामा अहिले चाहिँ ठिन गाउँमा एकदमै सुन्तला र बाख्राको पालन र सुन्तला रोप्ने एकदमै धेरै म्याक्सिमम् छ है ल।
एकदमै छ,
सुन्तला त लगभग 75% घरमा टन्नै छ होला है, 8-9वटा 8-9वटा रुख छ।
छ
बाख्रा पाल्नेहरू पनि थुप्रै छ है।
छ।
कति घर जतिले बाख्रा पालेको छ यसरी अलि मतलब त्यो 20-30वटा कटाएर?
6-7वटा त सबै घरमै हुन्छ होइन गाउँघरतिर?
सबै घरमै छ।
हजुर
लगभग 15-20वटा भन्दा माथि त छ होला, 30 घर जतिको छ होला,
है। अन्त 15-20वटा भएपछि त अनि
25-30 घर। धेरै छ बाख्रा अहिले छिन गाउँमा।
आर्थिक रूपमा बिस्तारै राम्रो हुन्छ।
बाख्रा
ठुलोले खाएको हेर्नु पऱ्यो यार। यो कानमा यस्तो भएको चाहिँ इन्सुरेन्स गरेको। ए उत्तन पारिदिन्छ गप्पै हानिदियो भने। यहाँ दाईको माउरीको घार, यो चाहिँ पुरा अर्ग्यानिक, यो चाहिँ उहिलेको सिस्टमको घार है।
मौरी त टन्नै छ। काठी मौरी, काठी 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 दिने नि, काठी काठे घर,
कस्तो रे? ए यतापट्टि रहेछ
काठे घर
मौरी। यहाँ अरिङ्गल पनि आएर बसेको रहेछ। यता रहेछ टन्नै। आमामा बबाल घाम चर्क्यो त यार। दाइ
आधुनिक घर भने पनि हाम्रो त्यो मौरीको आधुनिक घर भए पनि यहाँको लोकल जस्तै हो कि त्यो। हामीले दाना साना ऊ त बारीमा छ, यता फारमा छ यहाँ
कहाँ कहाँ? ए बा ए हो ए सबभन्दा धेरै बाख्रा मतलब खसी बेच्छ नि तपाईँले?
टनाउने। हजुर,
सबभन्दा धेरै मूल्यको कति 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 बेच्नु भएको छ एउटालाई क्या सबभन्दा धेरैमा?
अहिलेसम्म एउटालाई 34,000 बेचेको।
एउटालाई 34,000?
हजुर,
आमा कति झर्नेको अनुमान गरेर बेच्नु भएको?
त्यो चाहिँ त्यो किलोको हिसाबले हो के अरे 550को।
कसले लगेको? तपाईँले आफै दौड लानुभएको कि यता लिन आएको थियो?
त्यो चाहिँ होइन होइन, यहीँ लिन आएको गोपाल थापाले लगेको डल्लै।
ए हाम्रो हेमबहादुर भेना चाहिँ आउनुहुन्न कहिलेकाहीँ?
उहाँ आउँछ आउनु त, अन्त त्यही खोजेर हिँड्छ उहाँले।
ए हो, यिनीहरू सबै किलोको 550मा?
यो सबै यो बोकै हो 550। अब यो 3.5 वर्ष,
कति वर्ष भयो त यो? 3.5 वर्ष भयो है।
ऊ त्यो 3 वर्ष भयो, यो 3.5 वर्ष भयो।
किलोको 550ले
60 किलोभन्दा माथि माथि छ होइन?
है?
यो त 65 70सम्म पुगेको थियो कि अहिले कति छ यिनीहरू त
ए
60 किलोभन्दा माथि माथिको छ सबै।
60को त उयो छ। अब यहीँ उदाइदिनु पर्यो।
ल दाइ अब चट्ट सबै बाख्रा लिएर वनतिर जानु भएको छ। यहाँ रहेछ हाँसेको दाम चाहिँ।
थियो एउटा त्यो कता ठुलो, यसमै उदाउँछु म।
ओइ आउँदाखेरि यति हो कि बाख्रा अलिअलि?
आउँदाखेरि कहिले रित्तै, कहिले मुढा बोकेर आउने, कहिले घाँस बोकेर आउने, त्यही हो।
ल ठिक छ।
ल
यो चराउने बाहेक अरू जस्तै अघि दिएको चाहिँ यिनीहरूको दाना बजारबाट ल्याएको दाइ?
अब बजारबाट ल्याएको, अब चोकरहरू मकैको ढुटो, अब मिसाउने थुप्रै चिज आफ्नै हुन्छ यहीँकै मकैकै, अरू चाहिँ उताबाट किन्ने, अलिक थुप्रै थोक बनाएर मिसाएर खुवाउने है।
ए मकैको धुतो त आफ्नै हुन्छ होला के अरे यहाँकै होइन? ल ल ल दाइ ल ल हस् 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 ल जानु है त, तपाईँ आउँदा म गइसकेँ हुन्छ।
हुन्छ हस्।
ल रेशम आलेज्यूको च्यानल मोन्टाजको प्रोसेस सकिसकेको छ। हाम्रो यता पुसैले कुखुरा खोर बाख्रा खोर के बनाउँदैछ पुसै?
ए मरमा जानु बाबु खतरा बाबु।
ए दाजु ल ल ल पुसैले कुखुरा खोर ट्याकटिक बनाउँदै होला पुसै। ल ल ल पुसै गएँ है, जान लाग्यो।
ल ल ल ल।
कहिले आउनु भयो दाइ यता?
म बिहान आएको, बिहान त्यो चोखिन ठाउँमा गएर आएको नयाँ गाउँ।
ए हो, ए ल ल ल ल हामी गएँ है यता।
ल जाने हो।
हजुर
ल ल ल
पहिला
अब लाफा घरतिर जाने।
ल राम्रो सब्सक्राइब मैले गर्दैछु,
ल हस् धन्यवाद।
भिडियो चाहिँ मैले
तपाईँको पनि उसको पनि हेर्दै रहन्छु सधैँ नै है।
ल हुन्छ हुन्छ ल ल ल ल डेनो है।
म त तपाईँहरूको
जाने होला।
चन्द्रे दाईको घरतिरबाट आएको। यहाँ कोही छैन है। हाम्रो लाफाको घर हो त्यहाँ। आमामा मकैले ड्याम पुरो बनाएछ त यार। लाफा
मकै अब सुलीमा हाल्न पाएन, सुलीमा हाल्ने भनेको हिजो हाल्ने भनेको ठ्याक्कै यहाँ उ गर्नु पाएन,
हालिहाल्नु ल, के गर्नु पाएन।
पानी पऱ्यो कि हिजो पनि पानी पऱ्यो, आज पनि त्यस्तै भयो।
ए हाम्रो भीम दाई कहाँ जानुभयो?
त्यही भएर
भीम जेठो।
भीमदाई खोइ कता जानुभयो?
ल है दर्शकबिन, ल फेरि एकचोटि नजर लाउनुहोस् हाम्रो सुन्दर ठिन गाउँलाई।
गाउँ त अहिले त झरीमय भएको छ कि अलिकति
झरीमाया भाषा बाटो बजाङ बुजुङ गाजाङ गुजुङ रहेछ।
बाटो कुनै कुनै भएको छ।
ल दर्शकबिन, म चाहिँ अहिले रेशम आले मगरज्यूको घरमा। रेशम आलेज्यू अब एकैछिनमा बाख्रा चराउन जानुहुन्छ भने म चाहिँ घर फर्किन्छु।
म चाहिँ यहाँ मही खान लागेको, लाफाले मही खुवाउँछु भन्नुभएको छ। यहाँ चाहिँ टन्नै मकै, आजभोलि गाउँतिर सबको पिँढी दलिनतिर मकै नै मकै झुनेर राखेको छ। अब यो मकैहरू चाहिँ ऊ यहाँ ट्रान्सफर हुन्छ, यो खम्बा अब बिचबिचमा राखेर झ्याप झ्याप राखेर। ल बुझे झोरले है भिडियो खा, मही पनि खाने हो।
मही छ रहेछ।
ल ल ल आधी आधी मात्रै,
मही लानु नि त। एक बोतल, एक बोतल लिएर जानु।
एक बोतल नत्र एउटा प्लास्टिकमा झुन्डाइदिनु न। एक ठेकी मही छ यहाँ।
ठेकी चाहिँ यस्तो हुन्छ
ए त है। ल दर्शक हेर्नु त, यहाँ आजभोलिको ठेकी पनि ठ्याक्कै ठेकी जस्तै स्वरूप छ, तर यो सिल्भरको। आजभोलि म बबाल जडायो भएको छ क्या। यहाँ बुझेले ठ्याक्कै बाजुलाई जाँड छान्दै हुनुहुँदो रहेछ। ट्याक्क अब जाँड पनि खाने मही पनि खाने, फिलिली भएर बाइक चलाएर जाने गाउँसम्म। मकै र कोदोको सेमा खाँदा बानमा छैन बुझे सास्नुले फेरि अहिले बन्द गर्नु, लाफार आउँछ। लु भयो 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 भयो, तपाईँ नि खानु न। ल है बुझे, ए बुझे, ल है म चाहिँ मही खाएँ। ल दर्शक ज्या दुध दुध बसाएको छ मही पनि। ल रेशमलाल आले लाफाज्यूको मम्मीले जाँड छान्दै हुनुहुन्छ। ए लाफा त्यो बोतल धेरै हुन्छ,
लानु न, उता मम्मीहरूले खान्छ नि त,
काफी हुन्छ त नि। ठुलामा काठमाडौँ हुनुहुन्छ नि त अहिले।
ए अँ, आउनु भएको छैन है।
ए
आमामामा कस्तो रसिलो बाक्लो बजेले बबाल दिनुभयो ल। बजे दिनमा कुरीवटा बनाले ज्या बजेले कतिवटा पिउनुहुन्छ दिनको भनेको त गर्न नै सक्दिनँ भन्नुभएको छ। ल लाफाले मही पनि यहाँ हाल्नुभयो। एउटा प्लास्टिकमा झुन्डाइदिनु अनि लेगाटमा हालेर लान्छु कि है। हुन्छ ल भयो लाफा। यता मही यता जाँड दुइटै बाक्लो बाक्लो। ल बजेले मलाई जाँड ल्याउनु भयो, यता अर्को बजेले पिउँदै हुनुहुन्छ। ल ल ल ल गानी बुझे। बिर्मी बुझे अमिलो छ भन्नुभएको छ बजेले। ल म नि पहिला मही खायो, त्यसपछि यो जाँड खान्छु।
झोलै झोल हुने भयो त।
बाबालाई अमिलो रहेछ, गाह्रो भयो त यार सघाउनु
लास्ट
होइन। गुलियो गुलियो पनि छ, अमिलो अमिलो पनि छ, यस्तै हो यार। अहिले चाहिँ हामी शीतलमा बसिरहेको छ नि त, विदाउट कुनै पनि काम नगरिकन। अब यसरी काम गरेर गऱ्यौँ भए भाइ आमामा एक बटुको रहन पनि जान्छ।
बनाउनु मात्रै होला है भन्ने क्या।
ल भयो, आधी पनि सकेन। ल जाऊँ ल। मही यहाँ छ, लाफाले दिएको मही। यो टक्क बाइकको लेगाटमा झुन्डाउने।
नखाने हो
के भयो पुग्यो। ल बुझेन है, बाइक लिएर आउँछ है।
निस्किनु पऱ्यो नि, म यति कहाँ जान्छु बाख्रा चराउनु?
कहाँ छ त लुगाहरू?
लुगा त घरमै छ नि।
ए हो, लगाउनु नि त। निस्किनु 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 है।
अब म ड्रोन सोन सट्ट उडायो, अब हेलमेटमा यो क्यामेरा झुन्डायो, अब यसबाट बाइक राइडिङ गर्दै जान्छु। राम्रो राम्रो ठाउँमा रोकेर ड्रोन सट हान्छु। यता लाफा आइसक्नुभयो। लाफा कतिवटा छ अरे लाफा?
बाख्रा चराउनु जानलाई। धेरै छैन, 30 40 40 50 त्यस्तै।
हो, ल ठिक छ। ल ल, अब चाहिँ म ठिनगाउँबाट निस्किएँ दर्शकबिन। यताबाट हिँडेर सर्टकट माथि पुगिन्छ भने यताबाट चाहिँ रोडै रोड होइन त, आफ्नो आफ्नो तालमा पो रहेछ यार। रातभरि हिजो दिनभरि र आज बिहानभरि पानी परेको थियो, त्यस कारणले यहाँ बाटो चाहिँ हिलै हिलो छ। अब रेशम लाफाको खोरतिर आइपुग्ने लाग्यो, आइपुग्नु लाग्यो भने पनि आइसक्यो, उयो हो। ओहो, बाख्रा त निस्किनलाई रेडी भएर बसिरहेको रहेछ यार। ल रेशम लाफाको, ल रेशम लाफाको रेडी भएर बसेको छ गेटमा। यही हो सबभन्दा लाफा, ठुलो लाफा उयो टाटे पाङ्ग्रे। ए माउ पो हो, माउ खतरा रहेछ यार, ठुलो रहेछ। म लाग्छु है, बिस्तारै आउनु है। कता लानुहुन्छ हो? ल ल ल ल गएँ ल। दर्शक मेरो बाइकको चाहिँ यो मिटर बिग्रिरहेछ, एकैचोटि स्पिडमा 30 पनि देखाउँछ, एकैचोटि 3 पनि देखाउँछ। अब दर्शकबिन ठिनगाउँ छोडियो, अब ठिनगाउँ र हर्कपुर हुँदै केशवटार जान्छु। र बिचबिचमा ल है ठिनगाउँ, त्यता ठिनगाउँ बिचबिचमा राम्रो राम्रो सिन भएको ठाउँमा कतै चौतारोतिर कतै भिरतिर चाहिँ ड्रोन सर्ट उडाएर राम्रो राम्रो सिन देखाउँछ है जाँदाखेरि। ठिनबाट केशवटारसम्मको जाँदाखेरि मोटो भ्लग। यो चाहिँ ठिनगाउँको स्कुलको गेट, ए होइन स्कुल त होइन नि त यार, त्यो त युवा क्लब पो रहेछ यार। अन्त सामुदायिक भवन म त बिर्सिरहेँ यार। यो ठिनगाउँको सामुदायिक भवन र युवा क्लबको भवन रहेछ। यता चाहिँ सुखरा पर्छ दर्शकवृन्द, हामी सधैँ माछा मारेर हिँड्ने यो ठुलो चौतारो छ। फेरि यहाँ चाहिँ बाँदर कुर्ने, मकै बाँदर कुर्ने ठाउँ। यता पर नि रहेछ अर्को बाँदर कुर्ने ठाउँ। यता मकै भाँचेकै छैन रहेछ यार, कतिसम्म। ए भाँचिसकेको रहेछ, बोट मात्रै बाँकी रहेछ। हेर्नु त बारी बारीमा पुरै सुन्तला घारी। ए यता मकै भाँच्दै हिँड्दै रहेछ। ए यता कति यहाँ चाहिँ एकदमै ठुलो बारी छ दर्शक, पोल्ठोक। ओडे मकै गयो हामी दर्शक देख्नु त सुकेको मकै लरक लरक छ, मकै चाहिँ भाँचिसकेको रहेछ। अब यो बारी चिकचिक सफा गरेर रोड काटिसकेपछि यहाँ पनि मकै भाँचिसकेको रहेछ। हरियो देख्छ त्यहाँ त पात त। ल यहाँ एउटा साइनबोर्ड छ दर्शकबिन, ठिनगाउँ भ्रमण गर्नुभएकोमा धन्यवाद, धन्यवाद। मेरो पनि ब्यास 14 यो रोड छ एउटा माथि जाने, माथिल्लो टुन्खेल जस्तो ठुलो ग्राउन्ड डोजरले खनेर बनाएको छ, त्यहाँ पुग्छ। तर रोड लगे पनि अहिले बाइक चाहिँ जाने अवस्था छैन। अब एकैछिनमा म हर्कपुर पुग्छु र यतातिर चाहिँ पुरै रिसिङ भेग। एकैछिनमा हर्कपुर पुग्छु दर्शक पनि। हर्कपुर पुग्नुभन्दा अगाडि एउटा सानो चौतारो छ, त्यो चौतारोबाट चाहिँ म ड्रोन उडाउँछु दर्शकवृन्द। जुन चौतारोबाट चाहिँ हाम्रो केशवटार पनि देखिन्छ सर्लक्कै।
पछाडि ठिन गाउँभन्दा उतापट्टि एउटा नयाँ गाउँ गाउँ छ, मगर गाउँ। त्यहाँ चाहिँ आज भोट खाने रहेछ। हाम्रो गाउँको ओम भेना पनि आउनु भएको रहेछ। लैजाऊँ भनेको फोनै लागेन। अब ओह्रालोमा चाहिँ चट्ट क्लोज दबाएर जाने चाहिँ बहुत मजा हुन्छ हौ। उतापट्टि एउटा चौतारो छ, त्यहाँबाट जान सकिन्छ। ओहो हो, बाटो त दर्शक बाटो त छ्याप्लङ छ्याप्लङ हो है। फेरि यो चौतारोमा टक्क एकसाथ म दामी ड्रोन उडाउँछु है दोस्तों। बाइक चाहिँ यहाँ उसमा राख्छु, छेउतिर राख्छु। र दर्शकवृन्द, अहिले चाहिँ म नेक्स्ट लोकेसनमा आइसकेको छु। ठिन गाउँभन्दा यतापट्टि हर्कपुर र ठिनको बिचमा एउटा सोलिड बबाल पुरानो चौतारो छ। यतापट्टि रिसिङ, यतापट्टि हाम्रो केशवटार भेग। अब दुइटै देखाउँछु म। हेर्नु त क्या दामी सिन देखाएको छ यार। र अस्ति नै मैले सारङ्गीमा हँसाएको थियो नि करण नचुन जाँदाखेरि, हो त्यो डाँडामा हो। त्योभन्दा यतापट्टि फेरि अर्को नाजुङ गाउँ छ। मेरो बाइक यहाँ छ। यतापट्टि ठिन, यतापट्टि हर्कपुर र यतापट्टि घुमे चाहिँ केशवटार बजार सर्लक्कै दर्शकवृन्द। केशवटार बजार ऊ देख्नुभयो, केशवटार बजार। देखि हाम्रो गाउँ, मेरो घर पनि देखिरहेको छु त्यहाँ। यहाँको सर्ट ड्रोन सर्ट पनि सकियो, कस्तो लाग्यो लेख्नु होला। फेरि म हर्कपुर गाउँ जान्छु, हर्कपुर गाउँको ड्रोन सर्ट पनि देखाउँछु है त। अब एकैछिनमा हर्कपुर गाउँ पुगिन्छ दर्शकवृन्द। हर्कपुर गाउँ भनेको चाहिँ मेरो पुर्ख्यौली गाउँ भन्नाले मेरो बाउबाजेको गाउँ। मेरो बाबा चाहिँ हर्कपुरमा जन्मिनु भएको हो। बाबा रिटायर लाइफ भइसकेपछि चाहिँ तल केशवटारमा झरेको हामी र म पनि केशवटारमै जन्मेको। हर्कपुर गाउँ आइपुग्नु लागिरहेको छु, एक दुईवटा घर देखिरहेको छ। आमामामा, 5 मिनट यहाँ उभिएर ड्रोन उडाएको, आमामा घामले यस्तो पोल्यो दर्शक पनि यार। बाटो हिलो छ। हेर्दाखेरि चाहिँ ल हर्कपुर गाउँको सामुदायिक भवन पनि आइपुग्यो। यहाँ चाहिँ मैले धेरैचोटि भिडियो पनि खिचिसकेको छु। हर्कपुर गाउँ कतै हो? अब कच्ची बाटो हो दर्शक, यतातिर हाम्रो गाउँतिर आउने सबै ठाउँमा यस्तै हो लगभग, कतै कतै हिलो बाटो भेटिन्छ। अब नेतालाई नि कति गाली गर्नु, गाली गरेर नि थाकिसक्यो, पिच गरिदिने होइन।
भरतपुरको देउराली भन्ने ठाउँ हो। यहाँ उहिले ठुलो चौतारो थियो, एकदमै रमाइलो हुन्थ्यो, रौँटे पनि लाउँथ्यो। अहिले रोडले गर्दाखेरि त्यो खन्नु परेको अवस्था जस्तो लाग्यो। अब यतातिर चाहिँ न्युट्रलमा राखेर गए नि हुन्छ अफमा। तेल बचाउ अभियान दर्शकवृन्द, यो पनि अफै गरिदिउँ। ए के हो भाइ यो? ए परि डाँडामा रुम्सी गाउँ क्या दामी झिलिमिली भइरहेको यार। बाइक चलाउँदा चलाउँदा बाइक रोकेर फोटो खिच्न मन लाग्यो, भिडियो खिच्न मन लाग्यो दर्शकवृन्द, खिच्न मन लाग्यो दर्शकवृन्द। ओ पारी रुम्सी गाउँ अहिलेसम्म ठ्याक्कै गाउँमा घाम लागेको थियो, अहिले ठ्याक्कै हरायो यार। ल दर्शकवृन्द, यति एरिया चाहिँ 500 मिटर जति चाहिँ, ए 500 मिटर होइन, 100 मिटर जति चाहिँ यहाँ ढलान गरिदिएको छ। ठाडो उकालो घुम्ती भएको कारणले यहाँ चाहिँ सधैँ बाइक पनि चढ्नलाई गाह्रो हुन्थ्यो, उकालोमा साह्रै झ्याउ थियो। यति चाहिँ ढलान गरिरहेको छ। अब यहाँ हिलो बाटो आउँदैछ। अहिले चाहिँ माठोक भन्ने ठाउँमा आइपुग्यो। फेरि तेल बचाउ अभियान, बाइक अफ। हेलो बाज्यू, आर्सामी छोरा आर्सामी ल छान छान गोरु चराउनु साथीले। जसो पनि अहिले चाहिँ हजुर के अरे धन्तवासको फाँटीमा आइपुगेको छु। यहाँ त मैले धेरैचोटि ड्रोन उडाइसक्यो। यहाँ चाहिँ मैले धेरैचोटि ड्रोन उडाइसक्यो होइन, त्यस कारणले नउडाइकन जान लाग्यो। यहाँ उहिले राम्रो पोखरी थियो, चौतारो थियो, स्वामिङ पुल थियो। चौतारोलाई पर्खालले घेरेको थियो, पोखरीलाई पर्खालले घेरेको थियो। त्यो चाहिँ यो तनहुँको हाइड्रो पावरको हाई टेन्सनले गर्दाखेरि भत्काउनु पऱ्यो, उतापट्टि नयाँ बनाइदिएको छ। यता चाहिँ रुम्सी जाने बाटो, यता केशवटारी, यता रुम्सी। हाम्रो गाउँ आइपुग्न लागेको अवस्था। ल गाउँ पनि देख्यो चिटिक्कै। ओ भेनौ, ओ मेना, ओ भेनौ, ओ मेना। ल यता दिले बिस्कुन सुकाएको रहेछ, मेरो बाइक कताबाट लाने त नि। चाहिँ मेरो गाउँमा आइपुग्यो। मेरो गाउँ भन्दा नि घरमै आइपुग्यो दर्शकवृन्द। ल है, घरमा चाहिँ आमाले मकैको खोया, खाइसकेको कटहरको गेडो, डल्ले खुर्सानी आफ्नै बारीको, अनि यता मकैको खोया, यो मकै चाहिँ के अरे भुट्नलाई, दमन लानलाई रेडी गरेको, मेसिनमा भुट्ने। आमा खुर्सानी र ल त दर्शकवृन्द, ठिन गाउँबाट रेशम आलेको लाफाको घरबाट आएर हर्कपुर हुँदै रोड रोडै चट्ट मोटो भ्लग गर्दै आएको। कस्तो लाग्यो सिनहरू है? फेरि अर्को भिडियोमा फेरि तपाईँहरूसँग भेट हुने नै छ। आजको भिडियोबाट चाहिँ, अहिलेको भिडियोबाट चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै तपाईँहरू सबैजनाको दिन शुभ रहोस् प्रार्थना छ। अर्को भिडियोमा भेटौँला है त। Bye bye.